कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, श्री पाँच नौतनपुरी धाम की, श्री पाँच महामंगलपुरी धाम की, श्री पाँच पद्मावतीपुरी धाम की, श्री नौतन धाम की, जगत गुरु आचार्य श्री कृष्णमणि जी महाराज की, सर्वे सुंदर साथ की। आउनुहोस् सबैजना मिलेर प्रार्थना गाउँ। कम्मर सिधा गरेर बस्नुहोला सबैजना। अघि नै परमादरणीय महाराजजीले अनुशासनको कुरा गरिसक्नु भएको छ। सबैजना सिधा भएर बस्नुहोला। बंसी विभूषित करा नवनीरदाभा पीताम्बरादरुणबिम्ब बफलाधरोष्ठा पूर्णेन्दु सुन्दर मुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनाना सदकोलचौरम् अनेक जन्मार जित पाप चौरं चौराग्रगण्यं सततं नमामि। कान्ति सीतामृसति निन्दित शारदिन्दु नेत्रैकतो विलसिता मसिताङ्गशोभा वृन्दावने कृतया मोनगङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। मन्दो सतगुरु चरण को करहो सप्रेम प्रणाम। अशुभ हरन मंगल करन श्रीदेवचन्द्र जिना। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं आधीन करनी नहीं बाह गहे की लाज। मेरी भव बाधा हरो राधा नागरी श्याम, तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। तुम्हारी कृपा कटाक्ष से सुलभ होत निज धाम। कृष्ण कन्हैया लाल की। परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु वाङ्मय प्रतिमूर्ति स्वरूपमा विराजमान राधा कृष्णको जुगल चरणमा प्रणाम गर्दै मञ्चासीन परमादरणीय परमवन्दनीय जसको मुखारविन्दबाट आशीर्वचन रूपे शब्द पुष्पहरू हामीले श्रवण गरेका छौँ, श्रीकृष्ण प्रणामी धर्मको नेपालको केन्द्रीय धाम श्री नौतन धामका गादीपति बाबाजी श्री 108 अमृतराजजी महाराजजी, धर्मधाम जिरौना कृष्ण प्रणामी मन्दिरका गादीपति परम आदरणीय श्री 108 राजेन्द्र दासजी महाराजजी, उपवाचकको रूपमा विराजमान परम आदरणीय धर्म प्रचारक परम विद्वान शास्त्री श्री प्रहलाद राज नेउपानेज्यू, परम विद्वान धर्म प्रचारक शास्त्री श्री घनश्याम अधिकारीज्यू, परम आदरणीय धर्म प्रचारक पण्डित श्री गोविन्द सिटौलाज्यू, परम आदरणीय परम विद्वान धर्म प्रचारक पण्डित श्री तीर्थराज ओझाज्यू, यहाँ जसको सुमधुर कण्ठबाट हामीले मिठा मिठा प्रासङ्गिक भजन श्रवण गर्नेछौँ, सम्पूर्ण भजन गायकज्यूहरू राजीवजी, ज्ञानुजी, भाइ आरब भाइ, विवश भाइ, त्यसै गरी आशिष भाइ, समग्र यस कार्यक्रममा पाल्नुहुने धर्मप्राण सुन्दर साथजी, कृष्ण प्रणामी मन्दिर हेटौडा अक्षरातीत धामकी परम आदरणीय माताजी रुकु माताजी, पण्डितजी लगायत यहाँ सम्पूर्ण सुर्खेतदेखि पाल्नुहुने हाम्रो सूर्यजी, यस कार्यक्रम स्थलमा समितिका तिनै तहका श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल, श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, सम्पूर्ण केन्द्र जिल्ला इकाइ सम्पूर्ण यहाँ पदाधिकारीज्यूहरू यहाँ पाल्नु भएको छ। सबैजनालाई मैले एकमुष्ट सम्बोधन गरेँ। साथसाथमा अलग अलग पदमा रहेर सेवा कार्य गर्नुहुने अलग अलग विभागका हाम्रा महानुभावज्यूहरू, उहाँहरूको पनि आगमन भएको छ। समग्र धर्मप्राण सद्धर्म प्रेमी धर्मानुरागी सुन्दर साथजी भक्तजन हजुर सबैलाई करबद्ध प्रेम प्रणाम गर्दछु। प्रणाम स्वीकार गर्नुहोस्। प्रणाम। वाग्ले परिवारको यो अद्वितीय कार्यक्रम परमधामवासी माता सुन्दरबाई वाग्लेको वार्षिक पुण्यतिथिमा यो सुन्दर आयोजन श्रीमद् तारतम सागर ब्रह्मवाणी साप्ताहिक ज्ञान महायज्ञमा हामी उपस्थित भएका छौँ। धेरै कुराहरू भइसकेका छन्। यहाँ हाम्रो बीचमा माताजीको प्रत्यक्ष स्थूल शरीर छैन, परन्तु उहाँका सम्झना, उहाँका अप्रत्यक्ष रूपमा उपस्थिति र सम्पूर्ण धामवासी परमधामवासी आत्माहरूलाई एक सत्प्रेरणाको कार्य परमधामवासी माताजीले गर्नुभएको छ। यस कारणले गर्दा यहाँ समग्र अप्रत्यक्ष रूपमा सूक्ष्म रूपले उपस्थित हुनुहुने सम्पूर्ण जीवात्माहरूलाई सबैलाई करबद्ध प्रणाम गर्दै आउनुहोस्। यो प्रथम दिनको कथा रूपी ज्ञान गंगामा हामी प्रवेश गरौँ। त्योभन्दा पूर्व परमात्माको नाम सङ्कीर्तनबाट हामी अगाडि बढ्नेछौँ। भन्दै भन्दै सबैजनालाई आग्रह गर्दछु, साथ दिनुहोला। कृष्ण नाम सङ्कीर्तन कृष्णाष्टकमद्वारा हामी यस कथाको शुभारम्भ गर्नेछौँ। सबै गुरुजनको मुखारविन्दबाट हामीले शुभाशिष प्राप्त गरिसकेका छौँ। अगाडि सबैजनाको साथ सहयोग मिल्ने नै छ। भन्दै भन्दै सबैलाई आग्रह गर्दछु, सबैले दोहोऱ्याउनको लागि कृष्ण कन्हैया लाल की। भजे भजे कमण्डनम समस्त पाप खण्डनम स्वभक्त चित्तरञ्जनम सदैव नन्दनन्दनम भजे व्रजे कमण्डनम
समस्त पाप खण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं।
स्वपेक्षगोच्छमस्तकं सुनाथ वेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरं भजे व्रजे
कमण्डनं समस्त पाप खण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं।
सबैले ताली बजाउने। मनोजगर्भमोचनं विशाललोललोचनं विधूतगोपशोचनं नमामि पद्मलोचनं करारविन्दभूधरं स्मितावलोकसुन्दरं महेन्द्रमानधारणं नमामि कृष्णवारणं।
भजे व्रजे कमण्डनं समस्त पाप खण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं।
कदम्बशूलकुण्डलं सुचारुगण्डमण्डलं गजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभं यशोदया समोदया सगोपया सनन्दया कृतं सुखैकदायकं नमामि गोपनायकं।
भजे व्रजे कमण्डनं समस्त पाप खण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं।
सदैव पादपङ्कजं मदीय मानसे निजं ददानमुक्तमालकं नमामि नन्दबालकं समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसं।
भजे व्रजे कमण्डनं समस्त पाप खण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं।
भुवोभरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि चित्तचोरकं दिगन्तकान्तभङ्गिनं सदा सदालसङ्गिनं दिने दिने नवं नवं नमामि नन्दसम्भवं।
भजे व्रजे कमण्डनं समस्त पाप खण्डनं स्वभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं।
जय हो। गुणाकरं सुखाकरं कृपाकरं कृपापरं सुरद्विसन्निकन्दनं नमामि गोपनन्दनं नवीन गोपनागरं नवीन लम्पटं नमामि मेघसुन्दरं तडित प्रभाल सत्पटं भजे।
व्रजैकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्।
समस्त गोपनन्दनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनं निगामकामदायकं मृगन्तवादुदायकं रसालवेणुगायकं नमामि कुञ्जनायकं भजे व्रजैकमण्डनं।
समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्।
सबैले तालीले सेवा दिनुहोला। विदग्ध गोपिका मनो मनोज्ञ तल्पसायिनं नमामि कुञ्जकानने प्रबद्धवह्निपायिनं किशोरकान्तिरञ्जितं दिगञ्जनं सुशोभितं गजेन्द्रमोक्षकारिणं नमामि श्रीविहारिणं भजे व्रजैकमण्डनं।
समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्।
यदा तदा यथा तथा तथैव कृष्ण सत्कथा मया सदैव गीयतां तथा कृपा विधीयतां। प्रमाणिकाष्टकद्वयं जपात्यधीत्ययः पुमान् भवेत् स नन्दनन्दने भवे भवे सुभक्तिमान्। भजे व्रजैकमण्डनं।
पापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्।
सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं
सदैव नन्दनन्दनं।
भजे व्रजैकमण्डनं।
समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं। भजे व्रजैकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनम्।
कृष्ण कन्हैयालाल की। धर्मप्राण सद्धर्म प्रेमी सुन्दर साथी, पूर्ण ब्रह्म परमात्माको अनन्त अनन्त कृपाले, सद्गुरुको अनुकम्पाले सप्त दिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणी श्री कृष्ण कथा रूपी ज्ञान गंगामा आज प्रथम दिवसमा यो सुन्दर नगरी श्री कृष्ण प्रणामी धर्मको अत्यन्त महत्त्वपूर्ण स्थान हेटौडाको यस गौरीटार स्थानको परिसरमा वाग्ले परिवारबाट यो सुन्दर कथारूपी ज्ञान गंगा कथारूपी महायज्ञको आयोजना भएको छ। माता परमधामवासी सुन्दरबाई वाग्ले उहाँको सम्झनामा उहाँका सुपुत्र, तीन सुपुत्र अनि तीन सुपुत्री, माताजीको परिवार वास्तवमा हेर्ने हो भने अत्यन्त धार्मिक परिवार। उहाँले जुन प्रकारको संस्कार यस परिवारलाई दिनुभएको छ, लाग्दछ कि साक्षात् परमधामकी धाममा रहेकी त्यस परात्म तनुबाट अलग भएर यस दुनियाँमा आत्माको रूपमा सुन्दर खेल हेर्दै आत्मजागृत गरेर अनेक परमधामका आत्माहरूलाई जगाउँदै सांसारिक र भौतिक दुईवटै कुराबाट संस्कारित गरेर जानुभएकी छिन् परमधामवासी माता सुन्दरबाई। छोरा सुपुत्रहरूमा विशेष गरेर ज्येष्ठ सुपुत्र अर्जुन वाग्लेज्यू, उहाँ कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
त्यसैगरी द्वितीय सुपुत्र विष्णुप्रसाद वाग्लेज्यू, उहाँ प्रणामी व्यवसायी सङ्घ नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ। यसले गर्दा अनेक यस परिवारका सभ्यहरू कुनै न कुनै सामाजिक कार्यमा जोडिनु भएको छ। आध्यात्मिक कार्यमा त हुनु नै हुनुहुन्छ, साथसाथमा सामाजिक कार्यमा पनि अगाडि हुनुहुन्छ। त्यसैगरी तृतीय सुपुत्र उद्धव प्रसाद वाग्ले जिल्ला सदस्य सेवा समितिको हुनुहुन्छ। अनि यस परिवारका जुन दाजुभाइहरू हुनुहुन्छ तिनैजना खुब सुन्दर ढङ्गले भौतिक कार्यमा पनि मिलेर प्रेमको साथमा रहनुभएको हामीले देखेका छौँ। छोरीहरू भगवती बस्ताकोटी, कोमल दवाडी, सुभद्रा दङ्गाल माताजीका यी सम्पूर्ण परिवारमा तीन सुपुत्र तीन सुपुत्रीहरूको यसमा सम्पूर्ण अब हाँगा बिङ्गाहरू जति पनि हुनुहुन्छ नि, नाति, छोरीका छोरा, छोरीका छोरीहरू सम्पूर्ण यहाँ म आज प्रथम दिन भएको हुनाले एकचोटि समग्र परिवारलाई सम्झिन चाहेँ मैले। अर्जुन प्रसाद वाग्ले, उहाँकी धर्मपत्नी श्यामादेवी वाग्ले, उद्धव प्रसाद वाग्लेज्यू, उहाँकी धर्मपत्नी बिन्दादेवी वाग्ले, विष्णु प्रसाद वाग्ले, उहाँकी धर्मपत्नी लक्ष्मी वाग्लेज्यू। त्यसै गरी अर्जुन ज्येष्ठ सुपुत्र अर्जुन वाग्लेजीका सुपुत्र हुनुहुन्छ। त्यसै गरी घनश्याम अनि सुपुत्री हुनुहुन्छ शोभा, उहाँको बुहारी हुनुहुन्छ भगवती तिमल सिन्हा। त्यसै गरी ज्वाइँ साहब हुनुहुन्छ पुरुषोत्तम घिमिरे। त्यसै गरी उद्धवजीका सबभन्दा कनिष्ठ सुपुत्र उद्धवजीकी यहाँ धर्मपत्नी हुनुहुन्छ उद्धवजी माइला हुन्, ए अच्छा हजुर कान्छु नि अच्छा उद्धवज्यू उहाँकी सुपुत्री हुनुहुन्छ सुशीला वाग्ले। त्यसै गरी सुपुत्र रमेश वाग्ले अनि सुपुत्री गङ्गा वाग्ले। यसै गरी उहाँका सुशीला वाग्लेकी किशोर खतिवडा ज्वाइँ साहब अनि बुहारी छोराकी ललिता खतिवडा। त्यसै गरी अर्का ज्वाइँ साहब हुनुहुँदो रहेछ विजय गौतम। हाम्रो विष्णु वाग्लेज्यूको परिवारमा पनि लक्ष्मी वाग्ले उहाँकी धर्मपत्नी, छोरा राजेश वाग्ले। हजुरले जुन प्रकारले राजेशजीले दुईवटै कार्य आध्यात्मिक र भौतिक कार्य गर्दै हुनुहुन्छ, हजुरले सबैलाई विदित नै छ। श्रीपाद नौतनपुरी धाममा बसेर केही समय उहाँले अध्ययन पनि गर्नुभएको छ, वाणीको अध्ययन गरेर आउनुभएको छ। परम पूज्य महाराजश्रीको सान्निध्यता पनि उहाँलाई राजेशजीलाई प्राप्त भएको छ। अनि राजेशजीकी धर्मपत्नी हाम्रो विष्णुजीको बुहारी कल्पना खतिवडा। त्यसै गरी उहाँकी सुपुत्रीहरू जमुना, सुमित्रा, सृजना, सम्पूर्ण यहाँ यो वाग्ले परिवार माताजी, यहाँ परमधामवासी माताजी जसको नाममा हामी आजदेखि 7 दिनसम्म अब अगाडिका दिनहरूमा कथा श्रवण गर्नेछौँ। यस्तै अत्यन्त पूज्यवती माता सुन्दरबाईको यो परिवार अनि राजेश वाग्लेज्यू व्यवसायी पनि छन्, कृष्ण प्रणामी युवा परिषदका पनि छन् र साथसाथमा विश्व हिन्दू महासङ्घका अहिले नगर प्रमुखको रूपमा पनि उहाँलाई यहाँ यो धार्मिक र सामाजिक कार्यको भार दायित्व सुम्पिएको छ। यस वाग्ले परिवारले पूर्ण ब्रह्म परमात्मासँग प्रार्थना गर्नुभएको छ र उहाँकी माताजीको आशीर्वाद स्वरूप उहाँहरूले आफ्नो जीवनलाई बडा सुन्दर बनाएर, सुगन्धित बनाएर खुब आध्यात्मिक यात्रामा हिँडिरहनु भएको छ। सर्वप्रथम त आजको प्रथम दिनमा यो व्यासपीठबाट, महामती आसनबाट वाग्ले परिवारका यी सम्पूर्ण यहाँ मेम्बरहरूलाई खुब खुब धन्यवाद दिन चाहन्छु। हामी सबैले एकचोटि उहाँहरूलाई तालीले खुब खुब सम्मान गरौँ, कारण कि यो सुन्दर कार्य गर्नु परमात्माको कृपाबाट मात्र सम्भव हुँदछ। भनिन्छ कि कलिकालमा हाम्रो जीवनमा यो समयमा हामीलाई दुईवटा कुरा प्राप्त हुँदछ भने सम्झिनुहोस्, त्यो परमात्माको कृपा हो। यो दुनियाँमा दुईवटा कुरा दुर्लभ छ।
रामायणमा सन्त तुलसीदास महाराजले भन्नुभएको छ, सन्त समागम हरिकथा तुलसी दुर्लभ दोय। सन्त समागम हरिकथा, परमात्माको कथा अनि साधु सन्तको समागम। आज विचार गर्नुहोस् त, हाम्रो यहाँ मामती मञ्चमा जुन प्रकारले साधु सन्तहरूको जमघट भएको छ, वास्तवमा यो धेरै वर्षपछि हेटौडामा यस प्रकारले व्यक्तिगत कसैले लगाएको कार्यक्रममा यति धेरै साधु सन्तहरूको जमघट सायद धेरै पछि भएको हुनुपर्दछ। कारण कि यो हामीमाथि परमात्माको अत्याधिक कृपा बर्सिएको हो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। शास्त्रले भनेको छ कि अनेकानेक जन्मका भाग्यको जब उदय हुने गर्दछ तब हाम्रो जीवनमा सन्त समागम अनि सत्सङ्गको हामीलाई सुअवसर प्राप्त हुँदछ। यो त हाम्रो अनेक जन्मको भाग्यको उदय भएको हो। परमात्माको कथा, यसमा पनि अक्षरातीत धनीको कथा। भर्खरै परम आदरणीय महाराजश्रीको मुखारविन्दबाट यहाँ आदेश भएको छ मलाई कि यहाँ 7 दिनसम्म वाणी चर्चाको अलावा अरू विभिन्न प्रकारका दृष्टान्तको साथमा वाणी चर्चाको अलावा अरू कुनै चर्चा हुने छैनन् यहाँ। उहाँको महाराजजीको यो वचनलाई शुभाशिष मानेर म कोसिस गर्नेछु कि 7 दिनसम्म यहाँ वाणी पर्यन्त वाणी परक कथाहरू हुनेछन्। वाणी भनेको के हो त भन्दा हामीले भनेको भन्दछौँ नि, तारतम सागर हो यो। सागरमा अनेक प्रकारका मोतीहरू पनि हुने गर्दछन्। सागरमा हर प्रकारका हामीले जुन स्वाद चाख्न मन लाग्यो, जुन खोराक हामीले खोज्दछौँ, यस्तै खोराक यस सागरमा पाइनेछन्। यसले गर्दा म कोसिस गर्नेछु हजुरलाई आनन्द दिनको लागि, खुसी दिनको लागि, मस्ती दिलाउनको लागि र परमात्माको त्यो दिव्य चरणमा अनुरागी बन्नको लागि केही मेरा शब्द पुष्पहरू हजुरको जीवनमा काम आउनेछन् भन्ने म अवश्य कोसिस गर्नेछु। यो दुईवटा कुरा दुर्लभ रहेछन् दुनियाँमा, सन्त समागम हरिकथा। सन्त समागमको तात्पर्य के हो? हाम्रो जीवनमा यस कलियुगमा, कलिकालमा जुन कलियुगलाई शास्त्रले बदनाम गरेको छ, चारै युगमा सबैभन्दा अपमानित युग कलियुग भनेको छ। कारण कि कलियुगका व्यक्तिहरू अल्प आयु, अल्प बुद्धिवाला हुनेछन्, कलियुगका व्यक्तिहरू भ्रष्टाचारी हुनेछन्, बलात्कारी हुनेछन्, दुराचारी हुनेछन्, पापी पापिष्टको पराकाष्ठ नाग्नेछ। यहाँ शास्त्रमा कलियुगको लक्षणहरू बताइएको छ।